काठमाडौँको थापाथलीको सुकुम्बासी बस्ती आज पनि अशान्त। आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्दै उच्छृङ्खल नाराबाजी गर्दै महानगरको कार्यालय घेराउ। संसद भवन तत्काल खाली गर्न नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशकको माग। आफूमाथि हिंसा भएको र न्याय नपाएको भन्दै एक युवतीद्वारा सर्वोच्चको गेट अगाडि रातो रङ फालेर विरोध। दलहरू धेरै भएपछि संसद सचिवालयलाई दलका कार्यालय व्यवस्थापनमा चुनौती। स्याङ्जा 2मा र बाजुरामा मतगणना गर्न माग गर्दै कंग्रेस पुग्यो निर्वाचन आयोगमा। थारू समुदायलाई 6.6% आरक्षण छुट्याउन दिएको अन्तरिम आदेश रद्द। सरकारमा जाने कि नजाने भन्ने प्रश्नमा रवि लामिछानेको उद्घोष। राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेका छौँ, जनताले दिएको म्यान्डेट अनुसार अगाडि बढ्छौँ। कारागारभित्र 3 फिल्मको स्क्रिप्ट पढ्दै पल शाह, जिम पनि गर्दै 25 गतेको फैसलामा न्याय मिल्ने आशा। र पाकिस्तानमा तालिबान समूहद्वारा युद्धविराम भङ्ग, देशभर आक्रमण गर्ने घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। आज पनि काठमाडौँको थापाथलीको सुकुम्बासी बस्ती अशान्त भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर हटाउन खोजेपछि थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती दोस्रो दिन पनि अशान्त रह्यो। उनीहरूले आज सडकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुत्ला जलाएका छन्। उनीहरूले शव राख्ने बाकस कफिनमाथि बालेनको फोटो राखेर जलाए। यस क्रममा उनीहरूले उच्छृङ्खल नाराबाजी गरेका छन्। आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ जस्तो उच्छृङ्खल नाराबाजी गरेका थिए। बस्ती प्रवेश गर्ने सडकहरू उनीहरूले बन्द गराएका छन्। सडकभरि टायर र ढुङ्गा छरिएका छन्। आफूहरूलाई उचित बसोबासको व्यवस्था नमिलाई हटाउन लागि भन्दै उनीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। त्यसबाट पुनः आफ्नै बस्तीमा फर्किएर उनीहरूले प्रदर्शन जारी राखेका थिए। उनीहरूले मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूमध्ये केही सुकुम्बासी माइतीघर मण्डलामा सडकमै ब्यानर राखेर अनसनमा बसेका छन्। एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै महानगरको टोली सोमबार बस्तीमा पुगेर हटाउन खोजेको थियो। त्यस क्रममा सुकुम्बासी बस्तीका बासिन्दाले प्रहरीमाथि धारिलो हतियारले आक्रमण गरेका थिए। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मंसिरसम्म अन्तिम म्याद राखेर नदी किनारका अतिक्रमित बस्ती खाली गर्न सूचना निकालेको थियो। सोही अनुसार बस्ती खाली गराउन महानगरको टोली पुगेदेखि नै थापाथली क्षेत्र अशान्त रहेको छ। यस क्षेत्रमा करिब 5000 सुकुम्बासीको जनसङ्ख्या रहेको अनुमान छ। नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह एरले वीरेन्द्र अन्तर्राष्ट्रिय कन्भेन्सिङ सेन्टर BICC संसद भवन तत्काल खाली गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको अर्थतन्त्रमा मेला महोत्सवमा विद्यमान चुनौती र आगामी तयारी कार्यक्रममा बोल्दै वरिष्ठ निर्देशक एरले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरका मेला महोत्सव गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको हलको आवश्यकता रहेको भन्दै BICC भवन संसद बस्नका लागि नभई अन्तर्राष्ट्रिय प्रदर्शनी हलका रूपमा सञ्चालनका लागि भएकाले तत्काल खाली गराउनु पर्ने बताउनुभयो। उहाँले सरकारले ठूला ठूला मेला महोत्सव आयोजना गर्ने हल निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदर्शनी स्थल पूर्वाधार विकासका लागि निजी क्षेत्रसँग पर्यटन बोर्डले सकारात्मक भूमिका खेल्ने बताउनुभयो। मंगलबार बिहान सर्वोच्च अदालत अगाडि एउटा ट्याक्सी रोकियो। त्यो ट्याक्सीबाट सेतो पहिरन लगाएकी एक युवती ओर्लिन् र रातो रङको घोल राखिएको बट्टा सर्वोच्चको गेट अगाडि फ्याँकिन्। त्यसपछि मलाई न्याय चाहियो भन्दै चिच्याउन थालिन्। त्यस लगत्तै प्रहरीले नियन्त्रणमा लिएर उनलाई भेनमा राखे। यसरी न्याय माग्ने युवती हुन् सिराहाकी बिनु यादव। श्रीमानबाट हिंसामा पर्दा पनि न्याय नपाएको भन्दै सङ्घर्षरत उनले सर्वोच्च अदालत अगाडि रातो रङ फ्याँकेर विरोध जनाएकी छन्। प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा राखेपछि उनले भनिन्, सबै बिक्यो, अदालत बिक्यो, न्यायाधीश बिक्यो, मैले कहाँबाट न्याय पाउने? 16 दिन अभियान चलाइराख्दा खै पीडितलाई न्याय? विरोध जनाउन उनी सर्वोच्च अदालत आउन लागेको जानकारी पहिले नै प्रहरी र सञ्चारकर्मीले थाहा पाइसकेका थिए। त्यही भएर प्रहरीको तैनाती बढाइएको थियो। तर ती युवतीलाई रातो रङ फ्याँक्नबाट प्रहरीले रोक्न सकेनन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा राखिसकेपछि सर्वोच्चको गेट अगाडि भेला भएका प्रहरीले जारको पानी खन्याएर रातो रङ सफा गरेका थिए। बिनु यादवको मुद्दा पाटन उच्च अदालतमा विचाराधीन छ। उनले केही महिना अगाडि रामेछाप जिल्ला अदालतको इजलासमै विष सेवन गरेर आत्महत्या प्रयास समेत गरेकी थिइन्। आफूलाई श्रीमानको परिवारले नै मिलेर शारीरिक र मानसिक रूपमा हिंसा गरेको भन्दै उनले प्रहरी कहाँ उजुरी दिएकी थिइन्। अहिले उनको मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयलाई दलको कार्यालयको व्यवस्थापनमा चुनौती थपिएको छ। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संसदीय दलका कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको छ। संसदीय सचिवालयका सहायक प्रवक्ता तथा सूचना अधिकारी दशरथ धमलाले प्रतिनिधि सभा सदस्यमा नयाँ दलहरू थपिएसँगै नयाँ संसदीय दलका कार्यालयहरूको व्यवस्थापन सम्बन्धी चुनौती बढेको बताउनुभयो। उहाँले ठाउँको कमी र भएको ठाउँमा भौतिक संरचना कम भएकाले भइरहेकाबाट थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू थप्नुपर्ने अवस्थाले चुनौती बढेको बताउनुभयो। उहाँले भन्नुभयो, अब प्रतिनिधि सभा आउँदैछ, नयाँ दलहरू पनि अहिले थपिएर आउँदैछन्, त्यसैका लागि अहिले हामीलाई सबैभन्दा ठूलो चुनौती रहेको छ। नयाँ संसदीय दलका कार्यालयको व्यवस्थापन सम्बन्धी चुनौती छ। हामीसँग भौतिक ठाउँ कम छ, भौतिक संरचना थप्न मिल्ने ठाउँ छैन। भइरहेकोबाट अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्नुपर्ने अवस्था छ, त्यो सम्भावना कम छ। उहाँले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नु परेको बताउनुभयो। अर्थ मन्त्रालयसँग बजेटको व्यवस्थापनका लागि आवश्यक कार्य अगाडि बढाइएको बताउनुभयो। उहाँले संसद सचिवालयले अहिले संसदमा उपस्थित हुन सक्ने दलहरूको आकलन गरी आवश्यक प्रक्रिया अगाडि बढाएको बताउनुभयो। सहायक प्रवक्ता धमलाले निर्वाचित सांसदहरूका लागि आवश्यक कार्यालय, सवारी साधन खोज्ने काम भइरहेको बताउनुभयो। उहाँले नयाँ प्रतिनिधि सभा र अधिवेशनको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा सिंघो संसद सचिवालयले जोड दिइरहेको बताउनुभयो। नेपाली कंग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्वाचन आयोगसँग माग गरेको छ। मंगलबार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार रहनुभएका धनराज गुरुङ, नेता प्रदीप पौडेल लगायतको टोली निर्वाचन आयोग पुगेर स्याङ्जा 2 को मतगणना सुरु गर्न आग्रह गरेको हो। त्यस्तै बाजुराको पनि मतगणना गर्न आग्रह गरिएको छ। कंग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूसँग भेट गरी मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। प्रमुख निर्वाचन आयुक्तसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोगलाई तुरुन्त मतगणना कार्य सुरु गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले स्याङ्जा 2 मा विधिवत रूपमा निर्वाचन सम्पन्न भएको भन्दै मतगणना रोक्न आवश्यक नभएको बताउनुभयो। निर्वाचनको समय अवधिभर कुनै पनि घटना नघटेको जिकिर गर्दै वरिष्ठ नेता पौडेलले छानबिन समिति गठन गर्नु गलत भएको बताउनुभयो। उहाँले बाजुरामा पनि तुरुन्त मतगणना गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना स्थगित भएको विषयमा निर्वाचन आयोगमा आएका हौँ। बाजुरामा पनि स्थगित गर्नु नपर्ने ठाउँमा स्थगित भएको छ। कयौं ठाउँमा स्थगित गरेको सहज रूपमा फेरि गर्नु भनी भनिदिएको छ। फेरि स्याङ्जामा निर्वाचन आयोगले बनाएको मतपत्र अनुसार मत खसेको छ। त्यहाँ कुन मान्छे कहाँ छ भन्ने कुराको मात्र होइन, मतदाता नामावलीमा नाम भएका मानिसहरूले भोट खसालेका छन्। अर्को कुरा, विधिवत रूपमा यो चुनाव भयो, मतदान सम्पन्न भयो भनेर सबै दल र त्यहाँका पदाधिकारीहरूले हस्ताक्षर गरेर मुचुल्का गरेर पठाएको कुरालाई रोक्न आवश्यक थिएन, उहाँले भन्नुभयो। थारू समुदायका लागि निजामती तथा सरकारी सेवाका प्रत्येक विज्ञापनमा 6.6% आरक्षण छुट्याउन कार्तिक 20 गते दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले रद्द गरेको छ। मंगसिर 11 गते सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र कुमार चुडालको संयुक्त इजलासले उक्त अन्तरिम आदेश खारेज गरेको हो। अन्तरिम आदेशको लिखित प्रति भने मंगलबार सार्वजनिक गरिएको छ। आदेशमा भनिएको छ, अन्तरिम आदेश कायम राख्दा मुलुकको सार्वजनिक सेवा प्रवाहमा गम्भीर असर पर्न सक्ने संवेदनशील अवस्था र परिस्थितिलाई विचार गर्दै यस अदालतबाट मिति 2079 7 महिना 20 गते जारी भएको अन्तरिम आदेश कायम रहनु वाञ्छनीय नहुँदा उक्त मिति 2079 7/20 गतेको अन्तरिम आदेश रद्द गरिएको छ। सर्वोच्चले थारू कल्याणकारी सभाको केन्द्रीय महामन्त्री प्रेमी लाल प्रसाद चौधरी विरुद्धको निवेदनमा अन्तरिम आदेश जारी गरेको थियो। उक्त अन्तरिम आदेश रद्द गरिपाउँ भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको तर्फबाट सचिव मधुकुमार मरासिनले निवेदन दायर गर्नुभएको थियो। सरकारले भने थारू समुदायका व्यक्तिले मधेस र आदिवासी जनजाति हुँदै क्लस्टरबाट सहभागिता जनाउन पाउने भएकाले प्रतिनिधित्व सुनिश्चिततामा दुविधा नभएको तर्क गर्दै अन्तरिम आदेश खारेजीको माग गरेको थियो। यता थारू कल्याणकारी सभाले थारू समुदायका लागि 6.6% आरक्षणका लागि भन्दै 40वटा मुद्दा सर्वोच्चमा कायम रहेको र आजै थप 2वटा मुद्दा दर्ता गर्ने प्रक्रियामा रहेको महामन्त्री प्रेमीलाल चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, संविधानले नै आरक्षणको प्रत्याभूति गरेकाले सरकारले यसलाई रोकेर थारू समुदायप्रति अन्याय गरिरहेको छ। हामी यसबारेमा थप मुद्दा दर्ताको तयारीमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक परिस्थितिलाई नजिकबाट नियालिरहेको बताउनु भएको छ। पूर्ण नतिजा आएपछि एउटा निर्णयमा पुग्ने उहाँको भनाइ छ। नयाँ सरकार गठनको रस्साकसी सुरु भएका बेला लामिछानेले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ, केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई हामी नजिकबाट नियालिरहेका छौँ। निर्वाचनको पूर्ण नतिजा आएपछि निर्णयमा पुग्छौँ। पार्टी स्थापनाको केही महिनामै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला कि नजाला भन्ने चासो छ। यसै सन्दर्भमा उहाँले सामाजिक सञ्जालमा थप लेख्नु भएको छ, हामीलाई जनताले के गर्न भनेर भोट दिएका हुन् भन्ने कुरा हेक्का हामीसँग छ, धैर्य गरौँ।
धनुषाका 4 प्रतिनिधि सभा क्षेत्रमध्ये 2 क्षेत्रमा एमालेका श्रीमान श्रीमती नै प्रत्यक्षतर्फ चुनावमा विजयी बनेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा जुली कुमारी महतो र धनुषा 4बाट रघुवीर महासेठ निर्वाचित हुनुभएको छ। महासेठ र महतो श्रीमान श्रीमती हुनुहुन्छ। यसअघि पनि दुवैजना सांसद हुनुहुन्थ्यो। 2074मा महासेठ प्रत्यक्षबाट र जुली समानुपातिक कोटाबाट सांसद बन्नुभएको थियो। उहाँहरू दुवैजना पालैपालो केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री समेत बन्नुभएको थियो। यसपटक रघुवीर र जुली दुवैले सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै प्रत्यक्ष निर्वाचित हुनुभएको छ। उसो त प्रतिनिधि सभामा थप 2 जोडी पनि आउने निश्चित छ। कंग्रेस सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा तथा जसपा नेता अशोक राई र उहाँकी श्रीमती सुशीला श्रेष्ठ संसदमा देखिनुहुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएको छ भने उहाँकी श्रीमती आर्जु राणा कंग्रेसको समानुपातिक तर्फको सूचीमा पहिलो नम्बरमा हुनुहुन्छ। प्रत्यक्षतर्फ पुरुषहरू नै ज्यादा निर्वाचित भएका कारण समानुपातिकमा महिलाहरू बढी आउनेछन्। यसमा पहिलो नम्बरमा रहनु भएकी आर्जु आउने पक्का छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाका अशोक राई सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएको छ। उहाँकी श्रीमती सुशीला श्रेष्ठको नाम समानुपातिकमा छ। जसपाका पनि पुरुषहरू बढी निर्वाचित भएका कारण श्रेष्ठ समानुपातिकतर्फ निर्वाचित हुने देखिन्छ। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालका सबै कम्युनिस्टहरू एक हुने बेला आएको बताउनु भएको छ। आम निर्वाचनको विषयमा भिडियो वक्तव्य दिँदै महासचिव विप्लवले झापा विद्रोह, जनयुद्धदेखि क्रान्ति र परिवर्तनका पक्षमा लडेका सबै एक हुनुपर्ने बताउनु भएको छ। हामी कम्युनिस्टहरू एक हुन जरुरी छ। झापा विद्रोहदेखि जनयुद्धदेखि यहाँसम्म क्रान्ति र परिवर्तनको पक्षमा लडेका, योगदान गरेका, नयाँ सपना देखेका, कुनै न कुनै रूपले योगदान गरेका सबै कम्युनिस्ट समर्थक नागरिकहरू, जनसमुदायहरू, देशभक्त नागरिकहरू उहाँले भन्नुभएको छ। कम्युनिस्टलाई घेराबन्दी गरेर समाप्त पार्न खोजिएको उहाँको आरोप छ। नेपाललाई पश्चिम बङ्गाल बनाउन संसदीय व्यवस्थाको पुच्छरमा कम्युनिस्टहरूलाई घिसारेर अन्तत कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने, कम्युनिस्ट समर्थक जनताहरूलाई परिवर्तन र क्रान्तिको चेतनाबाट विसर्जित गर्ने षड्यन्त्रहरू भएका छन्। हामी सचेत हुनुपर्छ उहाँले भन्नुभएको छ। महासचिव विप्लवले सबैले कमजोरी सच्याउनु पर्ने बेला आएको भन्दै अझै पनि संसदबाट केही गर्न सकिन्छ कि भन्ने भ्रम मात्रै रहेको बताउनुभयो। उहाँले संसारभरि पुँजीपति वर्गको रजाई चल्दासम्म शान्त नहुने बताउँदै अहिले नेपालमा पनि त्यसै कारण श्रमिक र देशभक्त नागरिकले शान्ति नपाएको दावी गर्नुभयो। संसदीय व्यवस्थामा नयाँ पार्टी र नयाँ अनुहारको नारा लगाउनु जनतालाई भ्रमित पार्ने काम मात्रै भएको उहाँको टिप्पणी छ। नयाँ पार्टी र अनुहार नेपाललाई खेल मैदान बनाउने षड्यन्त्र मात्रै भएको उहाँको भनाइ छ। भरतपुर महानगरपालिकाले अवैध संरचना हटाउने अभियान थाल्ने भएको छ। मंगलबार 35 दिने सूचना निकाल्दै अवैध संरचना हटाउन आग्रह गरेको छ। यो समयावधिभित्रमा अवैध संरचना नहटाइए महानगर आफैले हटाउने जनाएको छ। संरचना हटाउँदा बापत लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाटै असुल गर्ने सूचनामा उल्लेख छ। महानगरले सार्वजनिक जग्गामा स्वीकृति नलिई निर्माण भएका घर टहरा र संरचनाहरू, सडक क्षेत्र अधिकार मिचेर बनाइएका टहरा, कम्पाउन्ड वाल एवं अन्य संरचनाहरू, स्वीकृति नलिई भवनका अगाडि निर्माण भएका ट्रस जस्ता राखेर निकालेका अस्थायी पाली, अस्थायी टहरा लगायतका अन्य संरचनाहरू, सडकमा फुटपाथबाट सवारी साधन उक्लिन बाटो अवरुद्ध हुने गरी ढलाई गरी बनाइएका स्थानीय र्याम्पहरू, नक्सापासमा बेसमेन्ट पार्किङ स्वीकृति गरी अन्य प्रयोजनका पसल, गोदाम, रेस्टुरेन्ट आदि प्रयोग भइरहेका बेसमेन्टहरू हटाउने सूचनामा उल्लेख छ। सूचनालाई अवज्ञा गरिएमा स्थानीय सरकार ऐन 2074 बमोजिम महानगर आफैले हटाउने जनाएको छ। नाबालिकामाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह थुनामा छन्। तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्षको जेल सजाय सुनाइसकेको छ। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। तनहुँ जिल्ला अदालतले यही मंसिर 25 गतेलाई पेशी तोकेको छ। सोही दिन नै फैसला आउन सक्ने सम्भावना रहेको उनका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त, साथीभाइ र चलचित्रकर्मी पुग्ने गरेका छन्। आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली कारागार पुग्नु भएको थियो, जहाँ आफूहरूले फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी दिनुभयो। पलले अहिले कारागारभित्रै रहेर 3वटा फिल्मको स्क्रिप्ट पढिरहेको उहाँले बताउनुभयो। यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी फिल्म 2 नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले बताउनुभयो। 2 नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको छु, उहाँले भन्नुभयो। सुरुमा हात्ती छाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्टमा अगाडि बढ्ने उहाँले बताउनुभयो। पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यास पनि गरिरहेको उहाँले जानकारी दिनुभयो। किरणको फिल्म 2 नम्बरीमा यसअघि पल अनुबन्धित भइसकेका थिए, तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रिएका थिए।
कतारमा जारी विश्वकप फुटबलको प्रभाव मुलुकभरका फिल्म हलमा देखिएको छ। विश्वकप अवधिभर ठूला फिल्म रिलिज नहुने भएपछि यतिबेला हल सुनसान जस्तै छन्। चलिरहेका फिल्ममा समेत दर्शक छैनन्। सप्ताहन्त बाहेक विकडेजमा दर्शकीय अकुपेसी 15% हाराहारीमा देखिन्छ। यस्तो चाहिँ पहिलो पटक मात्र भएको होइन। अघिल्ला विश्वकप फुटबलमा समेत फिल्म हल सुनसान जस्तै हुने गरेका थिए। फुटबल मेला एक महिना चल्ने भएकाले यसबीच कम बजेट र स्टारका फिल्म त रिलिज हुनेछन्, तर यिनले बक्स अफिसमा उछाल ल्याउन सक्ने छैनन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा देखा परेका आवेग, असन्तुष्टि सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्ने बताउनु भएको छ। त्यसका लागि गोर्खाली जनताको विश्वासको बलमा अगाडि बढ्ने उहाँको भनाइ छ। गोर्खा काठमाडौँ सम्पर्क समाजद्वारा मंगलबार बिहान ललितपुरको खुमलटारमा आयोजित एक कार्यक्रममा प्रचण्डले भन्नुभयो, मैले राजनीतिमा देखा पर्न खोजेका आवेग, असन्तुष्टि र निराशालाई पनि सम्बोधन गर्ने ढङ्गले गोर्खाली जनताको विश्वासको बलमा अगाडि बढ्नुपर्छ। सुशासन र विकासबाट नै जनतामा भ्रम छर्ने प्रवृत्तिलाई परास्त गर्न सकिने उहाँको भनाइ थियो। राष्ट्रलाई एकता, समृद्धि र सुशासनतिर लैजाने उपयुक्त थलो गोर्खा भएको भन्दै प्रचण्डले भन्नुभयो, त्यहाँका जनताको भरोसा र विश्वासको बलमा मैले राष्ट्रिय एकता पनि कायम गर्नुपर्छ। उहाँले आउने 5 वर्षमा गोर्खा जिल्लामा जनताले देख्ने, बुझ्ने र महसुस गर्ने गरी विकासलाई गति दिने आश्वासन समेत दिनुभयो। एउटा आर्थिक प्रसङ्ग। नेपाल एसबीआई ब्याङ्कले 10.53% लाभांश प्रस्ताव गरेको छ। 12 मंगसिर सोमबार बसेको ब्याङ्क सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट सेयर धनीलाई उक्त लाभांश प्रस्ताव गरेको छ। हाल 9,82,58,53,113 रुपियाँको 10.53% लाभांश बाँड्ने प्रस्ताव गरेको हो। ब्याङ्कको प्रस्तावित लाभांश मध्ये 3% बोनस सेयर र लाभांशमा लाग्ने कर प्रयोजनका लागि समेत गरी 7.53% नगद लाभांश रहेको छ। ब्याङ्कको प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि सेयर धनीलाई वितरण हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ भाडा बढाइएको भन्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। उनीहरूले मंगलबार बिहान विमानस्थलको आवागमन गेट अगाडि प्रदर्शन गरेका छन्। विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नेपालको कम्पनीले भाडामा लिएको छ। त्यहाँ पार्किङ गर्ने सवारी साधनका धनीहरूले महँगो शुल्क तिर्नु परेको गुनासो गर्दै आएका छन्। पहिले पार्किङ शुल्क बापत प्रति घण्टा 20 रुपियाँ लिँदै आएकोमा अहिले एकैचोटि 80 रुपियाँ पुर्याइएको र 100 रुपियाँ पुर्याउने धम्की दिएको भन्दै ट्याक्सी चालकहरू गेट अगाडि नै बसेर प्रदर्शन गरेका छन्। प्रदर्शनको नेतृत्व जिपनसँग आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको तालिबान समूहले सरकारसँग भएको युद्धविराम सम्झौता भङ्ग भएको जनाएको छ। उसले आफ्ना लडाकुलाई देशभर आक्रमण सुरु गर्न आह्वान समेत गरेको छ। गत जुन महिनामा पाकिस्तान सरकार र तालिबान बीच युद्धविरामको सम्झौता भएको थियो, तर सरकारले सम्झौता पालना नगरेको भन्दै तालिबानले पनि सम्झौताबाट आफू पछि हटेको जनाएको छ। उसले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, वार्ता प्रक्रियामा अवरोध नहोस् भनेर हामी लगातार संयम भयौँ, तर सेना र गुप्तचरबाट हामीमाथि आक्रमण रोकिएन, त्यसैले अब हामी जवाफी आक्रमण सुरु गर्छौँ। तहरिक ए तालिबान पाकिस्तान टिटिपी सन् 2007मा स्थापना भएको थियो। त्यसयता उसले गरेका आक्रमणबाट सयौं नागरिकको ज्यान गइसकेको छ। इजरायलले गरेको नाकाबन्दीका कारण गाजा क्षेत्रमा खाद्य सङ्कट परेको बताइएको छ। प्राप्त समाचारहरूमा गाजा क्षेत्रमा कम्तीमा पनि 57% जनसङ्ख्यालाई खाद्य असुरक्षा हुन पुगेको बताइएको छ। यो क्षेत्रमा इजरायलले करिब 16 वर्ष अघिदेखि नाकाबन्दी गरेको बताइएको छ। यसका कारण गाजा क्षेत्रमा दिन प्रतिदिन खाद्यान्नको अभाव भएको र अहिले आएर त्यहाँका करिब 57% मानिसलाई खाद्यान्न अभाव हुन पुगेको बताइएको छ। गाजाको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एक परिषदले जनाए अनुसार सो क्षेत्रमा लामो समयसम्म जारी रहेको नाकाबन्दीका कारण त्यहाँको जनसङ्ख्या गरिबीतर्फ पनि धकेलिएको छ। सो परिषदको प्रतिवेदनमा त्यहाँका करिब 64% नागरिक यही नाकाबन्दीका कारण नै गरिबीको रेखामुनि पुगेको बताइएको छ। गाजा क्षेत्रमा करिब 20 लाख प्यालेस्टाइनीहरूको बसोबास रहेको छ। त्यहाँका नागरिकलाई इजरायलले सन् 2007 देखि नै नाकाबन्दी गर्दै आएको छ। चीनमा सप्ताहन्तमा सुरु भएको कोभिड प्रतिबन्ध विरुद्धको विरोध प्रदर्शनमा प्रहरीले ठूलो बल प्रयोग गरेको छ। प्रहरी दमनसँगै प्रदर्शन न्यून देखिएका छन्। चिनिया सहरहरूमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। साङ्घाईको मूल सडकमा ठूला अवरोधहरू अझै पनि छन् र प्रहरीले धेरै प्रदर्शनकारीलाई गिरफ्तार गरेको छ। प्रहरीले मानिसहरूलाई विरोध प्रदर्शनको फोटो खिच्न र तिनीहरूको डिभाइसबाट फोटो मेटाउन भनेको छ। बिहिबार पश्चिमी चीनको उरुम्चीमा रहेको एक अपार्टमेन्टमा आगलागी हुँदा 10 जनाको मृत्यु भएपछि राष्ट्रव्यापी विरोध प्रदर्शन बढेको छ। कोभिड प्रतिबन्धका कारण बासिन्दाहरू आगोबाट बच्न सकेनन् भन्ने विश्वास गरिएको छ, तर स्थानीय अधिकारीहरूले त्यसलाई अस्वीकार गरेका छन्। बीबीसीका एक पत्रकारलाई आइतबार साङ्घाईमा भएको विरोध प्रदर्शनको कभर गर्ने क्रममा पक्राउ गरिएको थियो। एड लरेन्सलाई उनको गिरफ्तारीको क्रममा पुलिसले कुटपिट गरेको थियो। उनलाई कयौं घण्टासम्म हिरासतमा राखिएको थियो। बेलायतका विदेश मन्त्रीले गिरफ्तारीको विरोध गरेका छन्। गिरफ्तार चिन्ताजनक भएको उनले ट्विट गरेका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सल्लाह र सुझावले हामी थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्नेछौँ। हाम्रो बिहानी न्युज अपडेट हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।